अब जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर,
आज जनतालाई बताउनु संसदीय छानबिन समिति किन चाहिन्छ, किन तपाईँको रटान प्रत्येक दिन बिहानदेखि बेलुकासम्म?
त्यो रटान होइन सर, ऋषि सर, रटान होइन। तपाईँको त्यो जनताको विषयको कुरा प्रश्न हो, कहाँ रटान हो सर? जनताको यत्रो ठुलो मुलुकको सबैभन्दा ठुलो पार्टीले जनताको आज यत्रो हाहाकार, अरबौँ रुपियाँ कुरा छ, लाखौँ मान्छेको कुरा छ, त्यहाँ यो र त्यो भन्ने कुरा होइन। सहकारी पीडितहरूको पक्षमा एउटा छानबिन गरेर जाउँ, को को दोषी छन् त्यसलाई कारवाही गरौँ भन्दा ठुलो कुरो भयो त्यो। नेपाली काङ्ग्रेसले जनताको पक्षमा उठाएको प्रश्न हो, कसैले यसलाई चाहिँ नि हट गर्ने होइन।
होइन, अहिलेको अवस्थामा छ नि संसद चलाउनु पर्छ, संसदमा मतभेदहरू हुन सक्छ, तर बजेट अधिवेशनै रोक्नुपर्छ।
अब त्यो प्रश्न राख्ने खोज्ने। हजुर,
संसदीय छानबिन समिति गठन भएन भनेर कङ्ग्रेसले किन भनिराखेको छ त? मलाई बताउनुहोस् न, जनताको प्रश्न हो यो।
तपाईँले एउटा याद के गर्नुहोस् सर भने नेपाली काङ्ग्रेस अरू पार्टी जस्तो हिसाबले होइन। तपाईँले महसुस गर्नुहोस्, एक महिनासम्म हामीले के गर्यौँ? एक महिनासम्म आचार चाहिँ संसद चल्न दियौँ र आफ्नो प्रश्न राख्यौँ। के राख्यौँ? हामी चाहिँ जहिले पनि गर्नु हुनुपर्छ भन्नेमा एकमत छौँ। हामी चाहिँ संसद समिति गठन हुनुपर्छ भन्ने अरू कार्यक्रम चाहिँ नरोक्ने हिसाबले चाहिँ हामी लागिरहेको छौँ सर।
त्यसो भए बजेट चाहिँ तपाईँ रोक्नुहुन्न होइन?
एक महिना
यदि संसदीय छानबिन समिति गठन भएन भने पनि बजेट चाहिँ रोक्नुहुन्न।
बजेट सजेट त्यो पनि थाहा छैन सर। त्यो तपाईँको चाहिँ एक महिना हामीले मौका दिँदा नेपाली काङ्ग्रेसलाई चाहिँ कमजोर सम्झेर तपाईँको चाहिँ यो यसै हो भनेर चाहिँ एक महिनासम्म हामीले के गर्यौँ? संसद चल्न दिने, तर हाम्रो विषय पहिला सुरुमा राख्ने गर्दा गर्दा एक महिनासम्म त हल्का हिसाबले लिएर अब संसद रोक्न बाध्य उनीहरूले गराएको थियो सर। तपाईँ बुझ्नुहोस्, हाम्रो कुनै इच्छा छैन, आज पनि छैन। अब भोलिको दिनमा 28 गते उहाँहरूले चाहिँ एउटा देशभरिकै चाहिँ सहकारी पीडितको विषयमा समिति बनाएर के के फरक छ? हामीले यो र त्यो भनेर तोकेर त्यो हुन्छ भने तोकेको छैन,
तर तपाईँहरूले किन व्यक्तिको नाम तोक्नुभयो त? तपाईँले गृहमन्त्रीमाथि किन छानबिन हुनुपर्छ भन्नु
तोकेको छैन सर। त्यो अरूको हो, तोकेको छैन। त्यो खालि त्यो हामीले सम्पूर्ण पीडितहरूको विषयलाई लिएर चाहिँ छानबिन होस्, त्यसभित्र फलानु पनि दोषी छ भनेर व्यापक त्यता त्यता जुलुस निक्लिरहेको छ। हिजो पनि विराटनगरमा त्यत्रो जुलुस निक्लिरहेको छ। अब त्यसलाई ठट्टा मान्ने त सर। पोखरामा त्यत्रो जुलुस निक्ल्यो, पश्चिममा त्यत्रो जुलुस निक्ल्यो। त्यो सबैलाई चाहिने नेपाली काङ्ग्रेसले त्यो जनताको कदर गर्दै राखेको प्रश्न हो। यसमा कति बुझ्छन् कति बुझ्दैनन्, अब बाध्य पार्यो भने संसद रोकिन्छ सर, बजेट सजेट थाप्दैन।
होइन? बजेट चाहिँदैन देशलाई, बजेट अधिवेशन रोक्न मिल्छ?
चाहिँदैन भन्ने कुरा होइन, चाहिँदैन। जनताको इस्यु यत्रो ठुलो इस्युभन्दा ठुलो अरू हुनसक्छ कि? तपाईँ भन्नुहोस्, अनि के गर्छ त? उनीहरूले लाखौँ पुलिसले बल्ल बल्ल हाम्रो विषय
होइन, गृहमन्त्रीले सदनमा बोल्न नपाउने। हिजो गृहमन्त्रीले सभामुखलाई पत्र दिनुभएको छ, मैले बोल्न पाउनु पर्यो, गृह मन्त्रालयमा छ नि भएका काम प्रगति विवरण जनतालाई म सुनाउन चाहन्छु, संसदमा आफ्नो कुरा राख्न चाहन्छु भन्दाखेरि तपाईँले किन अवरोध गर्ने, किन बोल्न नदिने? काङ्ग्रेस लोकतान्त्रिक पार्टी होइन?
संसदमा त सत्तापक्षले संसदलाई कसरी प्रयोग गरेको छ तपाईँले राम्रोसँग हेरिरहनु भएको छ। स्वयं प्रधानमन्त्री उभिएर चाहिँ नि उहाँको कुनै दोष छैन भनेर पुरा चाहिँ जजै आफू बनिदिने भयो। यस्तो तरिकाले संसद गइरहेको छ। अब बोल्न दिनु र नदिनुमा के अर्थ छ? उहाँले के बोल्ने हो म अहिले भन्दैछु तपाईँलाई। ल, के बोल्नुहुन्छ उहाँले भन्ने कुरा म अहिले भन्छु।
होइन, गृहमन्त्रीले भन्नुभएको छ, रवि लामिछानेले स्पष्ट रूपमा भएको छ, मेरो विषयमा सहकारीको बचत अपचलनमा कतै कुनै पनि छ नि उजुरी परेको छैन, कतै कुनै पनि उजुरी परेको छैन, जारी परेको छैन, अनुसन्धान तथा अभियोजन पत्र समेत नभएको भन्ने महाधिवक्ताको कार्यालयको पत्रले यसले सन्देश दिइसक्यो होइन र?
विशेष अब यसलाई क्लियर गर्नु नगर्नुहोस् है। फलानु खाताबाट फलानु खातामा फलानु मिडियामा यति करोड उति करोड मिति यतिमा यसरी गएको उसरी गएको सारा प्रमाण देख्दा देख्दै पनि तपाईँको कुरो नगर्नु नि सर। त्यहाँमाथि पनि हामीले चाहिँ तोकेर फलानुकै विषयमा गठन गर्ने भनेको छैन। देशभरिका चाहिँ नि पीडितहरूको विषयमा चाहिँ गठन गर्नु पर्यो, छानबिन हुन पर्यो भन्ने प्रश्न राखेको पार्टीले हेर्नुहोस् होइन। त्यस कारणले चाहिँ त्यसलाई अन्यथा लिने, त्यसलाई हल्का लिने, एउटा सिङ्गो पार्टीले जनताको पक्षमा राखेको प्रश्नलाई हल्का लिएर त होइन संसद चल्न दिनुपर्छ। छोडिदिनुहोस् त्यो इस्यु। अनि यस्ता इस्यु छोड्दै गयो भने जनताले भोलि किन पत्याउने काङ्ग्रेसलाई? जनताको पक्षमा उठाएको इस्यु आफू चाहिँ लड्खराएर छोड्दै जान्छ भने अब त्यो पार्टीसँग विश्वास कसो हुन्छ? यसको टुङ्गो लडाइँ छोड्नु मिल्छ? तपाईँ नै भन्नुहोस् त।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो कुनै पनि हालतमा संसदीय समिति चाहिँदैन, अस्वीकार्य छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ। अब जो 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 दोषी छ त्यसैलाई सोधेर पनि चाहिन्छ भन्छ त। त्यो कुरा होइन सर, त्यो कुरा होइन, जनताको विषयका कुरा हो। म चाहिँ व्यक्तिको नाम लिन चाहन्न, लिनु जरुरी पनि छैन है। मेरो निश्चित भनाइ भनेको चाहिँ के छ भने वास्तवमा यो जनताको पक्ष हो। तपाईँ भन्नुहोस् त, 70 लाख मान्छेको कुरा छ, 70 लाख मान्छेको तपाईँको अरब रुपियाँको कुरा छ, 70 लाख मान्छेको इस्युमा एउटा पार्टीले उठाएको कुरा।
होइन, खरबौँ रुपियाँ कुरा छ, मैले त भनिराखेको छु होइन, जनताहरू पीडामा छन्। मलाई अहिले भर्खरै छ नि देशभरिबाट फोन आएको छ
अब ठुलो कुरो के छ त सर, सम्पूर्ण सुन्नु न, 5जना मन्त्रीले त इस्यु उठ्न साथ राजीनामा दिएको छ, रेकर्ड छ। तपाईँको जनार्दन शर्मासँग 80सम्मको चाहिने अर्थमन्त्रीसम्मको रेकर्ड छ। अब त्यत्रो पापनामाले चाहिँ त्यो गर्न हुने। अब अहिले प्रश्न उठ्दाखेरि एउटा छानबिन आफै राजीनामा दिनुपर्ने, आफै खुला गरिदिन पर्ने, त्यो छानबिन गर म त्यो भोग्न तयार छु भन्नुपर्ने ठाउँमा हुँदै हुँदैन, होइन का होइन भनेर जित्नु खोजेर हुन्छ, त्यो हुँदैन सर। त्यो यो यो विषयमा छलफलै नगरौँ।
होइन, तर पनि काङ्ग्रेसले किन रणाको मचाइरहेछ, काङ्ग्रेसले किन सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको मात्र नाम लिइराखेको छ?
यो काङ्ग्रेसले लडाको मात्र होइन सर,
गृहमन्त्रीमाथि तपाईँको कटाक्ष आक्रमण किन? मेरो प्रश्न।
कदापि होइन, कदापि होइन। फलानु भनेर तोक्ने चिप्ने म त्यो पक्षमा छैन। अहिले देशमा सारा चाहिने सहकारीको विषयमा कुरा आयो भने त्यसमा त्यो विषयमा छानबिन गरौँ हो। सम्पूर्ण देशभरिको सहकारी भनेर गर्नु न, हामी मान्यता दिन्छौँ, त्यहाँ नामसाम भन्न परेन।
त्यसो भए गृहमन्त्रीको नाम उल्लेख गर्नु पर्दैन।
सहकारी सम्बन्धी पर्दैन, उहाँको नामै लिनु पर्छ छैन।
त्यसो भए सहकारी सम्बन्धी होइन, सङ्कटग्रस्त सहकारीलाई छानबिन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ होइन?
देशभरिका उठेका
सङ्कटग्रस्त सहकारीलाई छानबिन गरौँ, दोषी जो छ कारवाही गरौँ।
यस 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 जो जो पर्छ पर्छ त्यहाँ, यहाँ र त्यहाँ भनेर छैन।
त्यसो भए गृहमन्त्रीको नाम उल्लेख गर्नु पर्दैन, काङ्ग्रेसको बटम लाइन त्यही हो
कसले जिम्मेवार बटम लाइन त्यो हो कि हामीले किन व्यक्ति ताकेर गर्छौँ यार। देशभरिको सहकारी पीडितमा को को आउँछ, के के आउँछ हेरौँ न, छानबिन
होइन? अहिले तपाईँले किन सदनमा चाहिँ गृहमन्त्रीको मात्रै नाम लिइराखेको त? उहाँमाथि छानबिन गर्नुपर्छ भनेर किन भनिराखेको त? त्यसो भए
आफै आफैले लिनु भइहाल्यो नि त। नाउँ त उहाँले आफैले ल्याएको छैन, फलानु हो र होइन भनेर चाहिँ दोष दिन भएर पो त फेरि प्रश्न उठ्यो। अहिले मैले नेपाली काङ्ग्रेस त छानबिन होस्, सहकारी पीडितहरूको पक्षबाट छानबिन गरोस् मात्रै भने हो सर, अरू केही भनेको छैन। त्यसमा थाहै छैन नि। अब त्यो को को हुन्छ, को छानबिन कमिटी बनेपछि संसदीय बनेपछि देशभरिका चाहिँ नि सहकारीको छानबिन हुँदै जाँदा को को पर्छन् को को पर्छन् त्यसमा कसरी नाम लिने?
होइन, समस्या छ, समस्याको समाधान गर्नु पर्यो।
नपर्ने नि गृहमन्त्री सर
मेरो भनाइ कहाँनिर भन्दाखेरि अब गृहमन्त्रीले सदनमा बोल्न पाउनुहुन्छ, तपाईँले बोल्न दिनुहुन्छ होइन? ठ्याक्कै भन्नुहोस् अब।
कसरी बोल्न पाउनुहुन्छ? तपाईँको चाहिँ हामीले संसदमा त बोल्न त एक महिनासम्म त केही नै रोकेनौँ नि। कति बोल्नुभयो कति बोल्नुभयो, प्रधानमन्त्री बोल्नुभयो, गृहमन्त्री बोल्नुभयो। अब त्यो एक महिना दिएकोलाई चाहिँ एकदम हल्का लियो। हामीले एक मिनट आफ्नो प्रस्ताव राख्ने, दिनभरि संसद चल्न दिने, विधेयक पास गऱ्यौँ, सारा गऱ्यौँ। एक महिना दिँदाखेरि पनि चाहिँ यसलाई चाहिँ हेलच्याङ्ग्रै गरेपछि अति भएपछि संसद रोक्या हो। अब संसद रोकिसकेपछि अब फेरि बिहा आउने कुरा आउँदैन। म फेरि पनि भन्छु, यो रवि लामिछानेज्यूको लागि पनि ठुलो चाहिने उपलब्धि हुनसक्छ। जसरी उहाँले म सम्बन्धित छँदै छैन त्यो विषयमा भनेपछि छानबिनबाटै चाहिँ उहाँ क्लियर हुनुभयो भने हामीले बोल्ने ठाउँ हुन्छ, हाम्रो सबै मुख बन्द हुन्छ। त्यस कारण हामीले त मुलुकभरिको चाहिने विषयमा छानबिन गरौँ, सहकारीको विषयमा
तर गृहमन्त्रीको भनाइ छ म माथि छानबिन गर्नु मिल्दैन, छानबिन गर्नुपर्ने कारण छैन।
होइन। अब यो म भन्नै चाहन्न सर, किनभने हामीले काङ्ग्रेसले कुनै चाहिँ फलाना विषयमा छानबिन गर्न एकजना विषयमा समिति बना भनेको छ र देशभरिको सहकारीको पीडितमा को को संलग्न छन् लिएर आउन छानबिन गर, जो जो छन् छन् छैनन् त उम्किहाल्छन् नि, क्लियर भइहाल्छ नि त।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि सुन्नुहोस् न, तपाईँहरूले अब 28 गते सदनमा गृहमन्त्रीलाई बोल्न दिनुहुन्छ, आफ्नो कुरा राख्न दिनुहुन्छ होइन?
अब सुन्नुहोस्, तपाईँलाई अन्तिम के भन्छु, 27 गते भोलि 2 बजे संसदीय दलको बैठक छ। हामी पार्टीको नीति अनुसार चल्ने मान्छे, पार्टीको नियम र नीति अनुसार भोलि 2 बजे के डिसिजन हुन्छ त्यसैमा हाम्रो समर्थन गरेर जान्छ, त्यही अनुसार हुन्छ सर।
त्यसो भए तपाईँलाई थाहा छ हाम्रो देशमा चाहिँ भ्रष्टाचार बढ्यो, तपाईँ अर्थ समितिको सभापति, अर्थतन्त्र समस्यामा छ, तपाईँ बोल्नुहुन्न। तपाईँलाई म एउटा तथ्याङ्क दिन चाहन्छु होइन, धेरै कुराहरू बाहिर आइराखेको छ, तर पछिल्लो समय
दिनु न, ल तथ्याङ्क उपलब्ध गराउनु सर, तत्काल
होइन म तपाईँलाई तथ्याङ्कै दिन चाहन्छु। जस्तो तपाईँलाई थाहा छ डेडिकेटेड फिलर र टङ्क लाइन विवाद समाधान प्रतिवेदन बाहिर आयो, कुलमान घिसिङको संलग्नता बारेमा मौनता देखियो, मौन छ, बोलेन प्रतिवेदनमा होइन। धेरैले भनेका छन् कुलमान घिसिङको पनि संलग्नता छ, तपाईँ के भन्नुहुन्छ?
अर्थ समितिमा नआइकन बाटा कुरा बोल्दैन नि सर। म तपाईँको त्यो पर्यो, अब मेरो समिति हो सर, त्यो मिनी पार्लियामेन्ट हो, छट्ट होइन, सडक सडक बोलेर हिँड्ने कुरा आउँदैन। अब म कहाँ विषयमा छलफल हुन्छ, हामी 24 जनाको बिचमा छलफल गरेर विज्ञ ल्याएर बोलाएर कानुन ल्याएर पास गरेर पठाइन्छ नि सर, छट्ट कहाँ हुन्छ?
होइन, समस्या छ, तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि अनियमितताहरू छ देशमा, त्यतातिर तपाईँको छ नि संसदीय समितिले कुनै काम गरेन, मेरो भनाइ
हामी कहाँ दर्ता गरौँ न। अर्थ यहाँ सुन्नु, म कहाँ दर्ता भएको कुनै बाँकी छ भने मलाई भन्नुहोस्। अब म कहाँ दर्ता नहुन आगोमा काम गरेर गरेर हुन कहाँ कसले कहाँ के निकाले, पत्रिका कहाँ निक्ल्यो, रेडियोमा के भन्यो भनेर त म लाग्दैन नि त। तपाईँ दर्ता गर्नुहोस् त, ल अर्थ समितिमा दर्ता गर्नुहोस् त, यो विषयमा छानिदिनुहोस् भनेर सम्बन्धित
होइन, समस्या छ। तपाईँलाई म देखाउन चाहन्छु तथ्याङ्कहरू। होइन, हाम्रो देशमा छ नि वर्षेनी 27,000को ज्यान लिने चुरोट उद्योगप्रति सरकार उदार छ, कर बढाउन अझै पनि आनाकानी गर्छ।
ल्याउनु न।
त्यतातिर तपाईँले किन सुझाव दिनु भएन?
होइन होइन, यस्तो छ सर, चासो दिने भने होइन, मैले व्यक्तिगत चासो लिएर समितिमा काम छैन। त्यहाँ त तपाईँको उजुरी छ, अनि त्यो इस्युमाथि छलफल हुन्छ, विज्ञहरू पाइन्छ, अनि कस्तो निर्देशन कहाँ दिनुपर्छ। हाम्रो त एउटा पार्लियामेन्टको निर्देशन हो, त्यो त निर्देशन दिएपछि त्यसको जवाफ मागेको हुन्छ, यसको स्पष्ट जवाब त्यसमा चित्त नबुझी होला के हो भन्दा त्यो छट्ट कहाँ छ समिति भने विषयमा बिच बिचमा म बोल्छु।
होइन सन्तोष चालिसेजी, आज सुनकोशी मरी डाइभर्सन सुरुङको ब्रेक थ्रु हुँदैछ, यो राम्रो कुरा होइन?
धेरै राम्रो कुरा छ, धेरै राम्रो कुरा।
हाम्रो देशमा छ नि सुरुङ मार्गले अब तहल्का मचाउँदैछ।
होइन, सरकार न सरकारको कुरा यसको अर्थमा गरे सबैलाई।
सन्तोषजी,
अब जनताको तपाईँको उत्पादन हुने क्षेत्रमा 1.25 लाख हेक्टर जमिनले चाहिँ उत्पादन पाउँछ, पानी पाउँछ भने त्यो कसले चाहिँ त्यसले नराम्रो हुन्छ र सर? त्यो धेरै राम्रो कुरा हो, देश मुलुकको लागि राम्रो कुरा हो।
सन्तोषजी, जहाँ जाँदै मलाई एउटा कुरा बताउनुहोस् त, हाम्रो देशमा छ नि समस्या छ होइन, धेरै क्षेत्रमा समस्या छ, वैदेशिक रोजगारीमा पनि ठगी बढिरहेछ। मलाई धेरैले भनेका छन् विदेशमा बस्ने नेपालीहरूको पीडा डरलाग्दो छ। अस्ति म जापान पुगेर आएँ, जापानमा बस्ने नेपालीहरू स्वदेश फर्कन चाहन्छन्, नेपालमै काम गर्न चाहन्छन्, त्यतातिर तपाईँले वातावरण बनाउनु भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि विश्वभरि रहेका नेपालीहरूले तपाईँहरूलाई प्रश्न गरिरहेका छन्, तपाईँले झगडा गर्नुहुन्छ, काम गर्नुहुन्न, भ्रष्टहरूलाई संरक्षण गर्नुहुन्छ, किन यस्तो भइरहेछ?
यहाँ तपाईँ सुन्नुहोस्, आज हामी तपाईँको चाहिने 10:30देखि 4:30सम्म होटल हिमालयमा हामी चाहिने आज तपाईँहरू जस्तो सम्पूर्ण पक्षसँग 5-5 जनाका दरले उहाँहरूको भनाइ सम्पूर्ण जसो तपाईँको चाहिने ट्राभल एसोसिएसन भयो, होटल व्यवसायी सङ्घ भयो, ट्रक व्यवसायी सङ्घ भयो, सारासँग चाहिँ हामी चाहिने आज चाहिँ 5 घन्टा 6 घन्टा छलफल गर्दैछौँ। उहाँहरूको 5-5 जनासँग चाहिँ उहाँहरूको भनाइ के कहाँ छ, के छ, गर्नुपर्ने के छ, आज र भोलि व्यापक छलफल छ, तपाईँ सहभागिता हुन पाउनुहुन्छ। मेरो तर्फबाट तपाईँलाई आह्वान छ, तपाईँ 10:30 बजे होटल हिमालयमा आउनुहोस्। देशभरिका मुलुकभरिका तपाईँको राष्ट्रिय महासङ्घ चाहिने यो सबै कुरा
होइन, हाम्रो देशमा समस्या छ, सुन्नुहोस् न, तपाईँहरूले बोलाउनुहोस् होइन, पत्रकारहरूलाई बोलाउनुहोस्, कुरा गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस् होइन, देशको समस्या समाधान गर्नुहोस्।
सबै आइसकेको सबै सक्यो। हाम्रो समितिलाई प्रश्न काटेको छ।
सन्तोषजी, राम्रोसँग सुनिएन, एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई।
हजुर
तपाईँ लोकतन्त्रमा विश्वास त गर्नुहुन्छ है,
एकदमै।
अनि संसदमा व्यक्तिहरूले बोल्न त पाउँछ है?
होइन, त्यसमा तपाईँको बोल्न पाउँदैन, बोल्ने ठाउँलाई सोध्छ।
होइन, अहिले गृहमन्त्रीको गुनासो छ क्या, गृहमन्त्रीले सभामुखलाई पत्र लेख्नुभयो मैले बोल्न नपाउने संसदमा भनेर।
यस्तो छ क्या, हामीले कहिले रोकेका थियौँ र सर? रोक्न बाध्य कसले बनायो भन्ने प्रश्न उठ्दैन भने तपाईँको हामीले तपाईँलाई फेरि पनि सम्झाउन चाहन्छु, एक महिना एमाले हिजो त्यही विषयमा तपाईँको 2 महिनासम्म संसद चाहिँ एक महिनाले चल्नु दिएन सुरुदेखि अन्त्यसम्म। हामीले त्यसो गरेनौँ। हामीले विधेयक पास गर्ने विषयमा, बोल्ने विषयमा कहिले पनि रोकेनौँ। हामीले हाम्रो कुरा यो छ है, संसद
सन्तोषजी, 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 बताउनुहोस् न, तपाईँ कुरा राख्नुहोस् त।
भन्नुहोस्।
त्यसो भए बोल्न पाउनुहुन्छ संसदमा गृहमन्त्रीले ठ्याक्क सिधा प्रश्न सिधा उत्तर।
तपाईँलाई मैले भनिसकेँ, भोलि संसदीय दलको चाहिने हाम्रो बैठकले के गर्छ के हुन्छ सर, मैले बोलेर हुनेवाला केही छैन।
Thank you so much Santosh Alisi, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.